Everyone, I'm Pratima Sharma. यहाँहरू सबैजनालाई काव्यको रङको एपिसोड 1 मा स्वागत गर्न चाहन्छु। मानौ कोही दुई व्यक्ति छन्, आफ्नो लक्ष्यको तर्फ एकाएक गर्दै हिँडिरहेका छन्। लक्ष्य एउटै भए पनि हामीले जुन आफ्नो यात्रामा एक्सपिरियन्सेसहरू बटुल्छौँ नि, त्यो एक अर्कादेखि भिन्नै हुन्छ के। अनि यस्तै पाराले हामी मनुष्यहरू चाहिँ डिफ्रेन्ट इमोसन्सले सेप भएका हुन्छौँ अरे। हामी मानिसहरू विभिन्न भावनाको मिश्रणले बनिएका हुन्छौँ। अनि यस्तै अनेकौँ भावनाको मिश्रण हजुरहरू समक्ष पोख्नको निम्ति यो सो हामीले हजुरहरू समक्ष लिएर आएका छौँ। यो सो प्रत्येक बुधबार यानि कि वेडनेसडे हजुरहरू समक्ष हामी प्रसारण गर्नेछौँ भने आजको पहिलो एपिसोडमा हामी यस्तो पोइट्री हजुरहरू समक्ष लिएर आउँदैछौँ जुन चाहिँ मेरो पनि मनको एकदमै नजिक छ के। लाइफमा अघि बढ्दै गर्दा कुनै फेज आउँछ जब एक्लो महसुस हुन्छ, मनमा एकदमै धेरै कुराहरू खेल्छन्, दिमाग पनि नचलेको जस्तो, एकदम आफूलाई पनि आइसोलेट गरेर राख्ने अनि डर लाग्ने। सायदै यी कुराहरू भन्दाखेरि तपाईँहरूले पनि रेजोनेट गर्नुभयो होला। अहिलेको समयमा मानसिक स्वास्थ्यको कुरा जब हामी गर्छौँ, कतिपय मानिसहरू मानसिक रोगको शिकार बनिरहेका हुन्छन्। अनि मोस्टली मानसिक स्वास्थ्य चाहिँ कसरी बिग्रिन्छ भन्दाखेरि एउटा रिजन चाहिँ सोसल सपोर्ट पनि हो। जब जीवनमा हामीले आफ्नो भावना, आफ्नो कुराहरू कसैसँग राख्न पाउँदैनौँ, त्यतिखेर पनि कुराहरू मनमा थुनिँदाखेरि चाहिँ एक्लो महसुस हुन्छ भन्ने कुराहरू पनि छ। अनि यही विषयलाई संलग्न गरेर हजुरहरू समक्ष एउटा कविता यो एपिसोड 1 मा लिएर आउँदैछु। आशा छ हजुरहरूले यो कवितालाई माया गरिदिनु हुनेछ अनि यस्तै पाराले हाम्रो यो नयाँ सोलाई पनि माया गरिदिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। अब भने हजुरहरू समक्ष पस्किँदैछु हाम्रो पहिलो कविता रङ। जति जति मन दह्रो बनाएर अगाडि बढौँ भन्छु, उति धेरै कमजोर भएको महसुस गर्छु। भाग्यको खेल भनौँ या मेरै सोच पटक्कै राम्रो छैन। हरेक दिन एउटा बेग्लै डर बोकेर हिँड्नु पर्दैछ, खै कतै केही हुन्छ कि भन्दै। कहिले आउँछ त्यो समय जब म मन खोलेर हाँस्नेछु? कहिले आउँछ त्यो पल जब म निडर भएर सधैँ झैँ अगाडि बढ्नेछु? भगवानलाई प्रार्थना गर्छु, एक दिन अवश्य त्यो सबै डर विलीन हुनेछ र म फेरि पखेटा फैलाएर उड्नेछु। तर अहिले चाहिँ जीवनले बाटो फेरेको छ। हजारौं रङ फैलाएर उडौँ भन्ने चाहनाहरू मरेर ओइलिसकेका छन्। हजारौं रङ फैलाएर उडौँ भन्ने चाहनाहरू मरेर ओइलिसकेका छन्। पखेटा फिजाउँ भने मेरो सोचले मेरो आफ्नै सोच र सपनालाई मारिसकेको छ। यो चार दिवारको कोठाभित्रै निसासिँदै बसे झैँ मेरो सोचको भवन्डरमा म निसासिँदै थिएँ। मलाई गाह्रो भएको थियो। यो धरतीमा केही गर्छु कि भन्ने विश्वास बोकी कि म समाजमा केही फरक ल्याउन सक्छु कि भन्ने मेरो अरान, अनि म मेरै आँखा अगाडि बिलिँदै गरेको चित्र। डर लाग्छ नि, कति अमूल्य छ जीवन। के भयो त तिम्रो कुरा कसैले सुनेनन्? के भयो त तिम्रो कुरा कसैले सुनेनन्? पक्का होला तिम्रो आमा बुवाले कहिले नकार्ने छैनन्, कोसिस त गर। के भयो त तिम्रो साथीले तिमीलाई विश्वासघातको छुरा घोप्यो? तिम्रो परिवार छ त तिमीसँग। के भयो तिमीलाई समाजले अपनाउन चाहेन? के भयो तिमीलाई समाजले अपनाउन चाहेन? तिम्रो परिवारले तिम्रो साथ कहिले छोड्ने छैन। तिमी कमजोर महसुस गर्दैछौ, निसासिएको अनुभव हुँदैछ, डर लाग्दैछ। तिमी कमजोर महसुस गर्दैछौ, निसासिएको अनुभव हुँदैछ, डर लाग्दैछ। तिमी यो संसार छोडेर जानु नै पर्ने छ भन्ने आवाज सुन न, यो तिम्रो सोच मात्र हो। सुन न, यो तिम्रो सोच मात्र हो। तिमीलाई केही भएको छैन। तिमी जिउने हकदार छौ। मन दह्रो गर, अनेकौं अध्याय लेख्नु छ जीवनको। आँसु झार्नु होइन, तर कलम निकालेर तिम्रो मनले लिन नसकेको गाँठो पोखाइदेऊ। तिम्रो मनले लिन नसकेको गाँठो पोखाइदेऊ। सबैले सुनुन्, सबैले सुनुन् र तिमीबाट केही सिकुन्। सबैले सुनुन् र तिमीबाट केही सिकुन्। धन्यवाद। मानसिक स्वास्थ्य। जब पनि यो फेजमा आफ्नो म एक्सपिरियन्सेस सेयर गर्नु पर्दाखेरि यस्तो फेजमा थिएँ जहाँ मलाई कोहीसँग बात गर्न मन लाग्थेन अनि त्यो समयमा चाहिँ पोइट्री मात्र यस्तो कुरा थियो जसले मलाई जीवित राखेको थियो। मानिसहरूले देख्दाखेरि सायदै म खुसी देख्दै थिएँ होला, सायदै मैले बहानाहरू बनाएको देख्दै थिएँ होला, कसैले मलाई बोलाउँदा म सायदै गइनँ होला त्यो ठाउँमा, मैले गर्नुपर्ने कुराहरू मैले त्यो समयमा गर्नु सकिनँ होला। तर धन्यवादी छु कि आज यी सबै एक्सपिरियन्सेस बटुलेर हजुरहरू समक्ष राख्दैछु अनि आशा छ यो कविताले तपाईँहरूलाई पनि केही न केही सन्देश दियो होला। यदि यो भिडियो तपाईँहरूले हेरिरहनु भएको छ जो मानसिक स्वास्थ्य अथवा मानसिक रोगको शिकार बनिरहनु भएको छ, यो सन्देश तपाईँहरूलाई दिन चाहन्छु कि कोसिस गर्नुहोस्। तपाईँलाई साह्रो परिरहेको छ भने तपाईँलाई के कुराले त्यो जुन इमोसन्स भित्र गाँठो परिरहेको छ त्यो इमोसन्सलाई कसरी बाहिर निकाल्न सक्नुहुन्छ त्यो माध्यम खोज्नुहोस्। Be it poetry, be it art, be it dance, anything जसले चाहिँ तपाईँलाई अलिकति पनि राम्रो महसुस गराउँदैछ भने ती कुराहरू गर्नुहोस्। अनि जति सक्दो आफ्नो परिवारको वरिपरि रहनुहोस्। तपाईँलाई कसैले स्वीकारिरहेको छ त्यो समयमा भने आफ्नो मनको कुराहरू खोल्नुहोस् अनि आफू भएर बाँच्नुहोस्। सोसाइटीले हामीलाई धेरै प्रेसर अथवा सोसाइटल एक्सपेक्टेसन्सहरू हामी सबैजना प्रतिबाट धेरै हुन्छ, तर जति सक्दो जुन कुराले तपाईँलाई खुसी दिन्छ यी कुराहरूमा मात्र इन्भेस्ट गर्नुहोस् भन्ने म कुरा तपाईँहरू समक्ष राख्न चाहन्छु। अनि छिट्टै हजुरहरू समक्ष एपिसोड 2 लिएर आउनेछौँ, तबसम्म हेर्दै गर्नुहोस्। यस एपिसोडको लागि बिदा लिँदैछु। नमस्कार।